बाबा अस्ति नै त्यही हल्लाइदिनु न हजुरले। दसैँ आयो, दसैँ आयो।
रेटो लाग्दो रहेछ।
ल भयो रेट लारे।
भयो, धेरै नमचा भयो, छोड्दै के।
भयो नला।
मच्चिनु भएको छ बुवा आफै।
खालि एउटैमा लुगा एउटै फटा।
बुवा अब
लाउनै
आलु मिसाउने केमा बोडी
भोलि बिहान
आलु
गिराउन धेरै मिसिए भयो, परेन गिराम्लो। गिराम्लो धेरै रुचाउनु रहेनछन्, आज आलु मिसाइदिनु पर्यो।
नबोल बुवालाई भयो।
दाना भिजाएको,
दाना भिजाउने बिर्सिएछ, हिजो सम्झेको आफू पनि बिर्सिएछ।
दाना बिर्स्यो।
आमालाई आमा खेल्ने हो।
आलु र त्यो दाना कति मिठो हुन्छ।
हजुरको पालो अब।
छोले मटर,
आमा हजुरको पालो ल। बुवा खेल्ने भयो।
छोले मटर बनाउनु त्यो दाना भिजा।
त्यही त ल यता
ल छोड एक पालि आमालाई।
भात फोटो खिचेर आमालाई फोटाले पनि भात पकाइदिने भए हुन्थ्यो। भात फेरि आमाले पकाउनु पर्यो।
निगाटाला।
ल
खुट्टा खुट्टा खुट्टा
आँखा तिमीले यहीमा डराएर भयो नि।
खुट्टा सिधा आउने कि ठोकेर।
फोटो खिचिया।
भयो छप
भयो भयो, छोड्दै नधकेल भनेपछि बाङ्गियो कि पिङ।
भयो क्या, बाङ्गियो पिङै बाङ्गियो।
आमा धनु त मेरो पालि।
भयो भयो।
ल आउनु ठुली आमा। मेरो पालि आयो। ठुली आमा पहिला आमाहरूलाई खेल्न दिएन।
पहिला आमाको पालो।
ठुली आमा आउनु जति म
हो, आउँदैछ नि त त्यही।
मलाई त खिच्नु पहिला। यसलाई खिच्नु अरू त एकपालि। हजुरआमा रुख्नु। मलाई ठुली आमा होइन, तर मैले पनि ठुली आमा हाल्नु।
झर झर।
खोलेर
पछ्यौरा पछ्यौरा। मम्मी ठुलो बाबा सुरेश दाइ ठुलो मम्मी। ल
अलि माथिसम्म हो।
म चाहिँ
पर्दैन पर्दैन मलाई रिङ्गा।
बाले बाले मचाइदिनु भन्नुभयो।
रिङ्गा छ क्या मलाई।
भयो भयो भयो
ल आइज परिन।
भयो भयो, सबैको पालो सिद्धियो अब।
मेरो पालि हो।
ल लाइज तेरो पारी, ल मलाई पुग्यो।
मम्मी आउनु।
दुई आठ।
मम्मी त।